मिलियन, बिलियन र ट्रिलियन यी तीनवटा शब्दहरू यस्ता छन् जो फ्रिक्वेन्टली आइरहन्छ विभिन्न कुराहरूमा। यो पश्चिमाहरूले बढी युज गर्ने शब्दहरू हुन्। यो मिलियन, बिलियन र ट्रिलियन बारे हामीलाई कहिलेकाहीँ समस्या पनि पर्छ, त्यसैले म आज यसबारे केही बताउँदैछु। यिनीहरूको सबैको सुरुवात हजारबाट गर्नुपर्ने हुन्छ। वास्तवमा पहिलो कुरो त हामीले 1000 भनेको के हो भनेर बुझ्नु पर्यो। 1000 भनेको त एकलाई तिनवटा शून्य, सबैलाई स्पष्ट थाहा छ। अब यो एकलाई तिनवटा शून्यलाई हामीले 10को पावरमा लेख्नु पर्यो भने 10 to the power 3, अनि यसलाई हजारलाई सङ्केतको रूपमा लेख्नु पर्यो भने यो क्यापिटल के अक्षरले सङ्केत गरिन्छ उत्तरी अमेरिकामा, र यसैलाई फेरि क्यापिटल के वा स्मल के को रूपमा कहीँ अभिव्यक्त गरिन्छ त्यो युनाइटेड किङडममा। अब 1000 बुझिसकेपछि अब हामी 1 मिलियनतिर जान्छौँ है त। 1 मिलियन भनेको चाहिँ कति भन्दा 1000 भन्दा 1000 गुणा बढी। यसको मतलब 1000लाई फेरि 1000ले गुणन गर्नु पर्यो र यसलाई मैले तीनवटा शून्य थपिदिएँ भने यो 1 मिलियन हुन पुग्यो। अब यो 1 मिलियनलाई 10को पावरमा लेख्नु पर्यो भने 6वटा शून्य भएको हुनाले 10 to the power 6 राख्यौँ। अनि यसलाई सङ्केतको रूपमा अभिव्यक्त गर्दा यसलाई क्यापिटल एमले लेखिन्छ नर्थ अमेरिकामा, जबकि यसैलाई युनाइटेड किङडममा स्मल एमले सङ्केत गरिन्छ। अब यो 1 मिलियनमा जिरोहरू गन्दै गयो भने 1 10 100 हजार 10,000 लाख 10 लाख हुन्छ। त्यसैले 1 मिलियन सम्झिनु पर्यो भने 10 लाख नेपालीमा हामी सम्झिन सक्छौँ। अब बिलियनको कुरा गरौँ। बिलियन, 1 बिलियनमा 1 मिलियनभन्दा 1000 गुणा बढी हुन्छ 1 बिलियन। त्यसैले मैले यहाँ तिनवटा शून्य थपेँ। अब जम्मा कतिवटा शून्य भयो भन्दा 9वटा शून्य भयो। 10को पावरमा अभिव्यक्त गर्नु पर्यो भने 10 to the power 9 हुने भयो, किन 9वटा शून्य छ। यसलाई सङ्केतको रूपमा उत्तर अमेरिकामा बी, क्यापिटल बीले सङ्केत गरिन्छ भने यो युकेमा, युनाइटेड किङडममा स्मल बी एन बिलियन भनेर सङ्केत गरिन्छ। अब हामीले 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब भनेपछि यो गन्दै जाँदा 1 बिलियन बराबर 1 अरब, 1 अरब हुन पुग्छ। अब पालो आयो ट्रिलियनको। अब 1 ट्रिलियन भनेको 1 बिलियन, बिलियनलाई ट्रिलियनसँग तुलना गर्ने हो भने बिलियनभन्दा ट्रिलियन 1000 गुणा बढी हुन्छ। त्यसैले बिलियनमा फेरि तिनवटा शून्य थप्यो भने ट्रिलियन हुने भयो। अब जम्मा शून्यको सङ्ख्या 12 भएको हुनाले यहाँ 10को पावर 12 हुन्छ र यसलाई क्यापिटल टीले सङ्केत गरिन्छ उत्तरी अमेरिकामा र युनाइटेड किङडममा यसलाई स्मल टी एन टिएनले सङ्केत गरिन्छ। अब हामीले 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब गन्दै गयौँ भने 1 ट्रिलियन बराबर 10 खरब हुन्छ। त अब नेपालीमै याद गर्ने हो भने 1 मिलियन बराबर 10 लाख, 1 बिलियन बराबर 1 अरब र 1 ट्रिलियन बराबर 10 खरब हुन्छ। ल, आजलाई यति है त।